बोल्न दे सरकार भन्ने पनि बालेन, सरकारमा पुगेपछि बोल्दै नबोल्ने पनि बालेन। बोल बालेन हृदय खोलेर, के हुन्छ र संसदमा बोलेर?
के हुन्छ र मसित बोलेर?
बालेन नबोलेकै कारण सम्भवतः चुनावपछि पहिलो पटक नै होला संसदमा दिनभर हंगामा मचिएको छ।
मान्य सदस्यहरूलाई मैले केही भन्न खोज्दैछु।
आरोप यति हो, प्रधानमन्त्री संसदको बैठकमा उपस्थित भएनन् अनि उठेका प्रश्नको जवाब दिन तयार भएनन्। यही बहानामा बुधबारको प्रतिनिधि सभा बैठक झण्डै हात हालाहालको अवस्थामा पुगेन।
सरकार भन्नु पर्यो नि, प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा।
बैठकमा जब सभामुख डीपी अर्यालले सरकारको नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गर्न खोजे, सबै विपक्षी दल धराक उठे। प्रधानमन्त्री बालेन शाहको उपस्थिति बिना संसद चल्न नदिने अडान लिए।
सोमबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित मान्य सदस्यहरू,
विरोधको सुरुमै बम्किएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ प्रधानमन्त्रीको राजीनामा माग्न समेत पछि परेनन्। सो क्रममा विपक्षी दलका सांसद र सभामुख बीच लामै नोकझोक चल्यो।
मान्य सदस्य, मैले यहाँलाई माइक दिएको छैन र मैले यहाँलाई समय पनि दिएको छैन र मैले यहाँलाई सोधिरहेको छु कुन नियमको नियमावलीको कुन नियम आपत्ति गर्दै हुनुहुन्छ भनेर। मान्य सदस्य एकछिन बस्नुहोस्। पहिला यहाँले अलिकति नियमावली तपाईँ हामीले बनाएको हो। मान्य सदस्यले बोलुन्जेल मैले सुनिरहेको छु। मान्य सदस्यले बोलिरहँदा मैले सुनिरहेको छु। मान्य सदस्य, मैले बोलिरहेको छु।
यसपटक संसदमा विपक्षी छन् र उनीहरूले विरोध गर्न सक्छन् भन्ने गरी प्राणभर।